नमस्कार, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ एनटिभी प्लस र म प्रणिशा यहाँहरू सामु प्रस्तुत भइसकेकी छु कार्यक्रम गन्तव्यको साथमा। दर्शकवृन्द, गत हप्ता हामीले नशा तथा मानसिक रोग विशेषज्ञ डाक्टर सीपी सेडाईसँग सामान्य मनोरोगको बारेमा जानकारी लिएका थियौं र आज भने हामी उहाँसँग कडा मनोरोगको बारेमा बुझ्नेछौँ।
नमस्कार, आज हामी चितवन मेडिकल कलेजको मनोरोग विशेषज्ञ डाक्टर सीपी सेडाईसँग कडा मनोरोग सम्बन्धी केही कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ। डाक्टर साहब नमस्कार।
मेरो पनि नमस्कार,
हजुर, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, यो कडा मनोरोग भन्नुभयो होइन, अब कस्तो हो त यो, खास के हो यो कडा मनोरोग भन्नाले के हो त?
हजुर, खास गरी हामी यो सिजोफ्रेनिया भनिन्छ एउटा, अर्को मेनिया भनिन्छ है।
हजुर
हामी सिजोफ्रेनियाको बारेमा कुरा गरौँ।
हजुर हजुर
यो यस्तो रोग छ जुन चाहिँ अब कोही पनि बोलेको छैन तर आवाज कानमा सुनिने है, अथवा कसैले केही गरेको छैन तर मलाई चाहिँ मान्छेले मार्न आँटे अथवा चाहिँ मलाई मान्छेले केही गर्छन् है।
हजुर हजुर हजुर
हामी यसलाई डिल्युजन र हेलुसिनेसन भनेर भन्छौँ, हाम्रो टर्ममा हामी त्यो भन्छौँ कि यस्तो शङ्काहरू आउने है, असाध्यै इन्ट्रेस्टिङ खालको लक्षण लिएर बिरामीहरू आउँछ, अनौठो लक्षण लिएर आउँछ, यसलाई हामी सिजोफ्रेनिया भनेर भन्छौँ।
हजुर हजुर हजुर
यस्तो लक्षण हुँदै जान्छ। सुरुमा त बिरामी आफैलाई अनौठो लाग्छ।
हजुर
कतिपय बिरामीले भन्छ मैले कोही पनि नबोल्दाखेरि पनि मैले आवाज सुने तर मलाई अनौठो लाग्यो भनेर भन्छ कि सुरुमा चाहिँ। तर बिस्तारै बिस्तारै चाहिँ यो जुन चाहिँ यो डिल्युजन र हेलुसिनेसनले गर्दाखेरि बिरामी चाहिँ अर्कै संसारमा पुग्छ।
हजुर
यसको मतलब के भन्दाखेरि उसले आफ्नो डेली एक्टिभिटिजहरू, दैनिक कामहरू, आफ्नो पेसाको कामहरू गर्न छोड्छ, नुहाइधुवाइ गर्न छोड्छ, साथीभाइहरू छोड्छ, एक्लै बस्ने अनि एक्लै बोल्ने, एक्लै हाँस्ने, यस्तो खालको लक्षणहरू लिएर चाहिँ बिरामी आउँछ।
हजुर
यसलाई हामी सिजोफ्रेनिया भनेर भन्छौँ, अलि कडा खालको मनोरोग।
हजुर हजुर। के कारणले लाग्छ यस्तो रोग चाहिँ?
हजुर, यस चाहिँ खास गरी अब विभिन्न कारणहरू छ।
हजुर
एउटा त स्ट्रेस, लाइफ स्ट्रेस पनि भने मैले अहिले पनि।
हजुर
अर्को चाहिँ ब्रेनमा एउटा रसायनको गडबडी, हामी न्युरो ट्रान्समिटर भनेर भन्छौँ।
हजुर हजुर
विभिन्न खालको न्युरो ट्रान्समिटर ब्रेनमा त्यसको गडबडीले गर्दा हुन्छ।
हजुर
अथवा चाहिँ अब पर्सनालिटी फ्याक्टर भन्छ कि कुनै खालको पर्सनालिटीलाई यस्तो रोग लाग्न सक्छ, कहिलेकाहीँ यो जुन चाहिँ इन्जुरीहरूबाट पनि हुनसक्छ। विभिन्न कारणहरू छ यो कडा खालको मनोरोगको। तर वंशानुगतको रोल पनि असाध्यै बढी छ यो कडा खालको मनोरोगमा चाहिँ।
हजुर। हेरिडिटी भन्नाले चाहिँ अब कसरी?
हजुर, जस्तो बुवा आमा अथवा मामा कतै भनौँ न, आमापट्टि अथवा बुवापट्टि कतै छ भने पछि अर्को मान्छेलाई पनि त्यो रोग देखिने, यस्तो खालको।
हजुर हजुर हजुर। भनेपछि जुन रियलमा छैन उसले इमेजिनेसनमा चाहिँ देख्छ त्यो।
हजुर हजुर, दुईटा चिज हुन्छ, मैले भने नि, कोही पनि बोलेको छैन तर त्यत्तिकै आवाज आउने, कसैले के गरेको छैन तर आफू त्यत्तिकै डराउने, अरूले मलाई केही गर्छन् कि भनेर डराउने, यस्तो खालको भइरहेको हुन्छ।
हजुर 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 हजुर। कसरी ट्रिट गर्ने त यस्ता बिरामीलाई?
हजुर, यसको चाहिँ अब तीन खालको उपचार हामी गर्छौँ।
हजुर
एउटा चाहिँ औषधिको प्रयोग, एन्टिसाइकोटिक ड्रग भनेर भन्छ, विभिन्न खालको औषधिहरू छ।
हजुर
अलिकति राम्रो राम्रो अहिले चाहिँ औषधि, पहिला धेरै गाह्रो हुन्थ्यो उपचार गर्न, राम्रो राम्रो औषधिहरू आइरहेको छ अहिले। अर्को चाहिँ काउन्सिलिङ, साइकोथेरापी, साइको एजुकेसन भन्छ बिरामीलाई होइन, यो मनोवैज्ञानिक उपचार पनि भनिन्छ हामी, त्यसरी उपचार गर्ने।
हजुर हजुर हजुर
अर्को विद्युतीय उपचार अथवा इलेक्ट्रोकन्भल्सिभ थेरापी अथवा इसिटी, तीन किसिमबाट हामी उपचार गर्छौँ।
हजुर हजुर।
यस्तो किसिमको हुन्छ।
बिरामीहरूलाई अब इसिटीबाट होइन, अब अरू मेडिकल मेडिसिनलहरू अरू ड्रग्सहरू दिँदाखेरि त सिम्पली अब जसले पनि गरेर हुन्छ भन्ने होइन। इसिटी अब इलेक्ट्रिक थेरापी गर्दाखेरि त उहाँहरूमै अब कुनै साइड इफेक्टहरू देखिएला नि त त्यस्तो केही?
अब हामी पहिला त हामी सबैलाई त्यो इसिटी अथवा विद्युतीय उपचार हामी गर्दैनौँ।
हजुर
जुन अप्ठ्यारो बिरामीहरू, जुन औषधिले राम्रो काम गर्दैन, त्यस्तो खालको बिरामी छानेर मात्रै हामी उपचार गर्छौँ।
हजुर हजुर
तर यो इसिटी अथवा विद्युतीय उपचार चाहिँ भइदिनाले यो मनोरोग विशेषज्ञलाई धेरै सजिलो भएको छ।
हजुर हजुर
किनभने औषधि खाँदै जाँदाखेरि एक महिना दुई महिना लाग्ने समय लाग्ने बिरामीलाई इसिटी लगाइदियो भने 4-5 दिनमै राम्रो हुन्छ।
हजुर हजुर
त्यति छिटो चाहिँ एउटा चाहिँ ब्रेनमा चाहिँ एउटा चाहिँ न्युरो ट्रान्समिटर अथवा केमिकल अथवा रसायनमा परिवर्तन ल्याइदिन्छ यसले, र चाहिँ बिरामी छिटो निको हुन्छ।
हजुर हजुर।
बिरामीलाई अब छटपटी हुँदैन, राति नसुत्ने हुँदैन, अथवा धेरै कराउने चिच्याउने विभिन्न खालको हुन्छ, त्यो सबै कम गराइन्छ यसले।
यो सिजोफ्रेनियाको लक्षणहरू चाहिँ के के हुन् त?
हजुर, खास गरी यो सिजोफ्रेनियाहरूका लक्षण विभिन्न लक्षणहरू लिएर आउँछ है। अब त्यत्तिकै कानमा आवाज आउने अहिले भने जस्तो खालको, अथवा शङ्का लाग्ने, अथवा कहिलेकाहीँ बिरामीले कस्तो पनि भन्छ भने रेडियोमा टेलिभिजनमा मेरो बारेमा कुरा गर्यो भनेर बिरामी डराउने है, त्यसलाई हामी थट ब्रोडकास्टिङ भनेर भन्छौँ।
हजुर
त्यत्तिकै चाहिँ टेलिभिजन अथवा रेडियो हेर्दाखेरि पनि, सुन्दाखेरि भनौँ न, हेर्दाखेरि सुन्दाखेरि अथवा पत्रिकामा मेरो बारेमा कुरा लेखेछ भनेर अथवा चाहिँ सुनाएछ डराउने है, यस्तो खालको लक्षण लिएर आउँछ। अथवा खानेकुराहरूमा चाहिँ पोइजन राखिदिए ल भनेर खानै नमान्ने, पानीसम्म पिउनु नपाउने, तपाईँको दशौँ दिनसम्म पानी नपिएको बिरामी पनि आउँछ कहिलेकाहीँ। हस्पिटल आएर अलिकति उपचार गरेपछि अनि एकदम पानी बढी पिउने त्यस्तो गरेको पनि पाइन्छ। त्यस्तै चाहिँ आफूलाई एउटा अदृश्य शक्तिले नियन्त्रण गरेको छ, कन्ट्रोल गरेको छ भनेर भान हुन्छ कति बिरामीलाई चाहिँ तपाईँको। अब कुनै एउटा शक्तिले मलाई चलाइरहेको छ, त्यो अनुसार म चल्छु है, यस्तो खालको सोचाइ आउने। अथवा चाहिँ म गड हुँ है, म देउता हुँ भनेर चाहिँ आफ्नै किसिमको व्यवहार देखाउने, यो किसिमको भन्छ। अर्को चाहिँ के छ भन्दाखेरि बिस्तारै बिस्तारै अलि हामी नेगेटिभ सिम्टम भनेर भन्छौँ, त्यति एक्लै बस्ने, सबै संसारबाट टाढा रहने, बोल्न पनि नरुचाउने, अथवा चाहिँ कतिपय अवस्थामा चाहिँ कुनै कुरो भनेको छ भने त्यसको माने उल्टो बुझ्ने है। अब तपाईँ उठ्नुहोस् भनेर भन्यो भने उसले त्यसको माने अर्कै बुझ्छ। कहिलेकाहीँ कस्तोसम्म आउँछ भने हस्बेन्ड वाइफ छ अथवा छोराछोरी छ है, अब कस्तो फिल भने यो मेरो चाहिँ रियल चाहिँ हस्बेन्ड होइन ल, अनि समस्या भएन, अथवा मेरो रियल छोराछोरी होइन, मेरो त कहाँ छ अन्त्य भनेर आउँछ। यतिसम्म आउँछ कति बिरामीहरू, म मङ्गल ग्रहबाट आएको भनेर पनि भन्छ। त्यस्तो खालको चाहिँ एउटा चाहिँ अनौठो थट सोचाइ चाहिँ भएर आउने यस्तो लक्षणहरू पनि हुन्छ।
यो मेनिया भन्ने रोग चाहिँ कस्तो?
हजुर, यो मेनिया रोग यस्तो रोग छ, फेरि यो अर्को इन्ट्रेस्टिङ खालको छ, यो चाहिँ अलिकति अनौठै खालको जस्तो देखिन्छ। यो मेनिया रोग डिप्रेसनको ठ्याक्कै उल्टो हेर्नुहोस्। डिप्रेसनमा मनमा चिन्ता लाग्छ, कन्फिडेन्स हुँदैन, यसमा ओभर कन्फिडेन्स हुन्छ हेर्नुहोस् है, म जे पनि गर्न सक्छु, ममा त्यस्तो क्यापासिटी छ भन्ने खालको चाहिँ उसलाई फिलिङ हुने, आफूमा बढी इनर्जी छ अथवा आफू एउटा ठुलो फ्यामिलीको मान्छे जस्तो फिल हुने, आफूसँग धेरै सम्पत्ति छ जस्तो खालको फिल हुने है, त्यही खालको बिहेभियर देखाउँछ। सबभन्दा बढी झगडा आफ्नै घरको मान्छेसँग हुन्छ हेर्नुहोस्। मसँग यत्रो क्यापासिटी छ बिरामीले भनिराखेको हुन्छ, बिरामीको मान्छेलाई त अनौठो लाग्छ, बिरामीको मान्छे रोक्न भनौँ न घरको परिवारको मान्छेले त्यसलाई रोक्न खोज्दाखेरि अनि झगडा हुन्छ, पिट्न सक्छ, दौडिन सक्छ, बढी रङ्गीचङ्गीहरू रुचाउने है, पैसाहरू छ भने एकै दिनमा लगेर सबै लगेर चाहिँ खर्च गर्ने अथवा सामानहरू छ भने डिस्ट्रिब्युट गर्ने, तपाईँको चाहिँ बाँडेर हिँड्ने खालको पनि मन एकदम ठुलो हुने तपाईँको चाहिँ कुरो हुने त्यस्तो हुने। अथवा चाहिँ कति बिरामीहरू अब अहिलेको कन्टेस्टमा त्यो पोलिटिकल कन्टेस्ट अथवा चाहिँ कल्चरल फ्याक्टर पनि यसमा मिसिएर आउँछ क्या तपाईँको। जस्तै अब संविधान बनाएँ, मैले त संविधान बनाएको छु भनेर ल्याएर देखाउने, मैले एजेन्डा बनाएको छु भनेर त्यस्तो खालको बिरामी पनि आउँछ। वा म चाहिँ प्रधानमन्त्री बन्छु, म एक दिनभित्रमा बन्छु भन्छ बिरामीहरूले, अथवा चाहिँ म नयाँ बुद्ध हुँ भनेर भन्छ,
हजुर हजुर, के कारण
म चाहिँ देउताको अवतार हुँ, म नयाँ बुद्ध हुँ भनेर पनि आयो। यस्तो खालको चाहिँ एउटा ग्रान्डियोसिटी भनेर भन्छौँ हामी, कि एउटा डिल्युजन भन्छौँ नि। यो ग्रान्डियोसिटी भनेको आफूमा ठुलो एक्स्ट्रा क्यापासिटी छ भन्ने खालको बिरामीलाई फिल हुने, तर रियालिटीमा नहुने अर्कालाई हेर्दाखेरि त्यही आधारले त्यही किसिमले उसले बिहेभ देखाउने गर्छ हेर्नुहोस्।
के कारणले चाहिँ यस्तो सिम्टम्सहरू देखा पर्छ त?
यो पनि त्यही हो, तपाईँको ब्रेनमा एउटा केमिकल हुन्छ, रसायन भन्छ हामी, न्युरो ट्रान्समिटर पनि भन्छौँ, त्यसमा गडबडी हुनाले जेनेटिक फ्याक्टर, स्ट्रेस, यी सबै कुराको मिसावटबाट भनौँ न चाहिँ आउँछ यो चाहिँ हेर्नुहोस्।
हजुर हजुर हजुर, अहिलेसम्म चाहिँ होइन कस्तो बिरामीहरू चाहिँ आउँछन् त? अब यो प्राय मेनियाको बिरामीहरू चाहिँ कस्तो कस्तो देखा परेका?
हजुर, यस्तो छ, अब कतिपय बिरामीहरू चाहिँ एक ठाउँ बस्दैन हेर्नुहोस् है, दौडेर जान्छ, कहाँ कहाँ पुग्छ, चाहिँ जुलुस भयो भने जुलुस पनि मिसिएर हिँडेको हुन्छ हेर्नुहोस्, अनि लेख्दै पनि हिँडेको हुन्छ तपाईँको।
हजुर
कति ठाउँमा चाहिँ वालहरूमा पेन्ट गरेको यिनीहरू यस्तो बिरामीले लेखेर हिँडिरहेको हुन्छ, आफ्नो कुरा लेख्ने कुरा बुझ्ने होइन, अथवा चाहिँ अलिकति रातो रङ्गीचङ्गीहरू लाएर हिँड्ने है, अरू मान्छेले त उसले चाहिँ एकदमै सानो देख्ने कि आफूलाई त्यस्तो क्यापासिटी जस्तो भएको देख्ने, यो किसिमको हुन्छ।
हजुर
र केही खालको बिरामीहरू हाइपोमेनिया मात्रै हुन्छ। हामी मेनिया भनेको अलिक कडा, हाइपोमेनिया भनेको चाहिँ तपाईँको चाहिँ नि अलिक कम कडा, कम कडा बिरामी चिन्न गाह्रो छ।
हजुर हजुर
सबभन्दा समस्या चाहिँ अहिले त्यो हुन्छ कि हाइपोमेनिया भइरहेको हुन्छ तर थाहा हुँदैन, अनि घरको मान्छेले पनि अब थोरै लक्षण भएको चिन्दैन, एकदमै झगडा, तपाईँको श्रीमान श्रीमती छ भने झगडा, बुवा आमा छ भने झगडा।
हजुर
अब यो रोगै लागेर यस्तो भएको छ कि बिरामीले आफै गरेको छ भने चिन्दैन, अनि द्वन्द्व भएर श्रीमान एकतिर श्रीमती एकतिर बसेको बिरामी पनि आउँछ कि तपाईँ यस्तो रोग हुँदो रहेछ भनेर थाहा पाएर इन्टरनेटमा हेरेर अथवा कतै उसमा थाहा पाएर यस्तो किसिमको भइरहेको हुन्छ हेर्नुहोस्।
हजुर
त्यसलाई हामी हाइपोमेनिया भन्छौँ। मेनिया चाहिँ अलिक बढी कडा, हाइपोमेनिया अलिक कम।
हजुर। अनि यसलाई चाहिँ कसरी ट्रिट गरिन्छ त अब डिप्रेसन प्लस?
हजुर, हामी चाहिँ अब विभिन्न खालको चाहिँ औषधिहरू छ है। अब यो मेनियालाई अथवा बाइपोलर डिसअर्डर भन्छौँ हामी, दुईवटा पोलमा जाने भएकोले बाइपोलर डिसअर्डर भनेर इन्टरनेटहरूमा पनि हेर्न पाउँछ।
हजुर
अहिले धेरै मान्छेहरूले मोबाइलमै पनि इन्टरनेट हेर्छन्, विभिन्न हुन्छ।
पहिला र अहिले धेरै, त्यस कारणले अलिकति आफूले आफैले पनि हेर्न सक्छ। हामी उपचारमा चाहिँ कस्तो छ भन्दा यसमा पनि त्यही नै हो खास चाहिँ। एउटा औषधिको प्रयोग, विभिन्न खालको औषधिहरू छन् है। हामी यो बाइपोलर डिसअर्डरलाई मुड स्टेबलाइजर भन्ने औषधिहरू छ, मन स्थिर राख्ने, एउटा लाइनमा आउने, अथवा चाहिँ कुनै कहिलेकाहीँ हामी एन्टिसाइकोटिक ड्रगहरू राख्छौँ, अथवा डिप्रेसन छ भने एन्टिडिप्रेसन ड्रगहरू, यसरी मिलाएर चाहिँ हामी चाहिँ ट्रिट गरिराखेका हुन्छौँ। कुन फेजमा छ, कस्तो अवस्थामा छ, सुरुको अवस्थामा अलिक बढी औषधि, पछि फेरि कम औषधि, बिरामीको अलिक कन्सटेन्ट केयर घरको मान्छेले गर्न पर्ने आवश्यकता देखिन्छ। र रोगको बारेमा जानकारी असाध्यै आवश्यक छ यो सिजोफ्रेनिया र चाहिँ मेनियामा। किन भन्दाखेरि बिरामी पुरै निको हुन्छ, निको भएपछि चाहिँ अनि बिरामीको मान्छेले सोध्छन् यो त औषधि खुवाइरहनु हुँदैन, लामो खानुपर्छ भनेर झट्ट छोडिदिन्छन्, फेरि बिरामी जस्ताको तस्तै रोग कडा भएर आइदिन्छ हेर्नुहोस्। त्यस कारणले सुरुमा धेरै औषधि एक्टिभ फेज भन्छ, कन्टिन्युएसन फेज अलिकति औषधि घटाउने, अर्को मेन्टेनेन्स फेज थोरै औषधि राख्ने, त्यो भएपछि यसरी उल्टिने अनि समस्याहरू रहँदैन। र हामी अलिकति केही समय जान्छौँ, 1-2 वर्ष जान्छौँ, कहिलेकाहीँ लामो पनि जान सक्छ, कहिलेकाहीँ कम पनि हुनसक्छ, यस्तो खालको हुन्छ यसमा चाहिँ।
मानसिक रूपमा चाहिँ हैन मानिसहरूले चाहिँ अब कसरी स्वस्थ रहन सकिन्छ त?
हजुर, अब यो कस्तो छ भन्दा एउटा प्रिभेन्टिभ कुरा पनि धेरै इम्पोर्टेन्ट हुन्छ। अब रोग लागेकालाई उपचार गर्ने त छँदैछ, रोग लाग्ने नदिनु अझ राम्रो हो है। कतिपय कुराहरूमा एउटै कुरामा गहिरिएर जान हुँदैन, कहिलेकाहीँ हामीलाई टेन्सन पर्छ, तनाव पर्छ, तर एउटै कुरामा चाहिँ त्यही कुरा रिपिटेडली ब्रेन मस्तिष्कमा लिइराख्यो भने ब्रेनमा एउटा रसायनमा चेन्ज हुन जान्छ है, अथवा न्युरो ट्रान्समिटर लेभलमा चेन्ज भएपछि हामीलाई विभिन्न खालको मनरोग लाग्न सक्छ। त्यस कारणले एउटै कुरामा गहिरिएर नजाने, एक नम्बर त्यो भयो। अर्को चाहिँ मनमा भएको कुराहरू, मनमा रहेको स्ट्रेसलाई चाहिँ एक्सप्रेसन गर्ने, अर्कालाई भन्ने है। मनको कुरा मनमै रहेपछि गाह्रो भयो तपाईँको, मनको कुरा अरूलाई एक्सप्रेसन भयो भने अलिकति डिभाइड हुन्छ तपाईँको, बाँडिन्छ कि टेन्सनहरू बाँडिन्छ, त्यस्तो बानी गर्नुपर्ने हुन्छ। समाजमा पनि अलिकति हेल्दी कम्पिटिसन हुनुपर्छ, रूढिवादी कुराहरू है, अब के देख्यो चाहिँ बिरालोले बाटो काट्यो के हुन्छ, अशुभ हुन्छ, अथवा बोक्सी लाग्छ के लाग्छ, अथवा यस्तो खालको कुराहरू पुरानो कुरा विश्वास गर्नु हुँदैन, त्यसले बेफाइदा गर्छ है। अनि त्यो बाहेक चाहिँ जस्तो सकेसम्म मनलाई चाहिँ खुसी नै राख्न खोज्ने, आफूभन्दा दुःख पाउनलाई पनि तुलना गर्ने, कम्पेयर गर्ने। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि आफूले केही गर्न सकेन अरूले गरे भन्ने खालको हुन्छ, आफूभन्दा तल्लो लेभललाई पनि आफूले हेरेपछि अनि आफूलाई चित्त बुझ्छ। र चाहिँ अब दुर्व्यसनीमा नलाग्ने, कहिलेकाहीँ टेन्सन भयो भने अथवा तनाव भयो मनमा भने मान्छे दुर्व्यसनतिर गइदिन्छ हेर्नुहोस्, त्यसले गर्दा अर्को खालको मनरोग फेरि ल्याउँछ, अर्को समस्याहरू ल्याउँछ। र यसको बारेमा अलिकति स्टिगमाहरू हटाउने, जानकारी गराउने, यी कुराहरू चाहिँ मेन्टल्ली हेल्दी हुनको लागि यी कुराहरू असाध्यै आवश्यक छ।
हजुर, अब चाहे त्यो सामान्य मनोरोग होस् या कडा मनोरोग होइन, त्यसलाई ट्रिट गर्न चाहिँ होइन पारिवारिक रूपमा पनि कस्तो खाले इन्भाइरोमेन्ट चाहिँ हुनुपर्छ जस्तो लाग्छ?
परिवारको रोल असाध्यै ठुलो छ, रोग लाग्न नदिन पनि छ, किनभने धेरै द्वन्द्व भइरहेको हुन्छ घरको वातावरणमा अथवा कन्ट्रीकै वातावरणमा है, अथवा एउटा कम्युनिटीको वातावरणमा पनि विभिन्न कन्फ्लिक्टहरू छ भने त्यसले अरू रोग ल्याउँछ। इभन मिडियाको पनि तपाईँको धेरै खालको चाहिँ स्ट्रेसको कुरा, नेगेटिभ न्युजहरू अथवा चाहिँ कुनै खालको चाहिँ एकदम डेन्जर खालको न्युजहरू चाहिँ नदेखाउन राम्रो हुँदो रहेछ तपाईँको। यो हामीले कतिपय बिरामीलाई भन्छौँ पनि त्यस्तो खालको नहेर्नु होला, धेरै त्यो हिन्दी सिरियलहरू विभिन्न खालको हुन्छ नि, त्यो नहेर्नु, कहिले सिरियल चाहिँ मान्छे बग्दो रहेछ तपाईँको चाहिँ नि। अनि अब एउटा यस्तो भयो अथवा चाहिँ त्यसलाई यस्तो दुःख पऱ्यो भने बग्ने क्या, यस्तो कुराहरूमा चाहिँ लाग्नु हुँदैन होइन। अलिकति चाहिँ हेल्दी खालको वातावरणहरू हुनुपर्छ, हेल्दी कम्पिटिसनहरू हुनुपर्छ, पोजिटिभ खालको सोचाइहरू हुनुपर्छ, यी कुराहरू आवश्यक हुन्छ।
प्राय मनोरोग भनेको होइन अब मेन सुरुवात चाहिँ कसरी हुन्छ? अब लाइक अब अल्कोहलहरू ड्रग्सहरू युज गरेर पनि हुन्छ कि कस्तो त?
केही मनोरोगहरू दुर्व्यसनको कारणले पनि हुन्छ। अब जस्तो धेरै रक्सीहरू लिनाले है डिप्रेसन हुने, रक्सी छोडेपछि निद्रै नलाग्ने, अथवा रक्सी लिने मान्छेहरूलाई मन असाध्यै आत्तिने हुन्छ होइन, यो किसिमको। त्यस्तै अब क्यानाबिस भन्छौँ हामी, गाँजा भनिन्छ, गाँजा लियो भने के हुन्छ, एकदम त्यत्तिकै कानमा आवाज आउने, शङ्का लाग्ने, कहाँ कहाँ चाहिँ तपाईँको उडेको जस्तो, हावामा उडे जस्तो हुने, विभिन्न खालको चाहिँ बिहेभियर देखाउने यस्तो खालको हुन्छ। त्यस्तै अरू खालको ड्रगहरू छ, जस्तै जुन ब्राउन सुगर भनेर भनिन्छ हामी, हिरोइन भनिन्छ नि, त्यो दुर्व्यसनीमा पनि यस्तो खालको, त्यसले गर्दाखेरि चाहिँ अरू खालको मनोरोगहरू ल्याउने, पैसाको लस हुने अथवा चाहिँ कुनै खालको क्राइमसम्म पनि हुने, यस्तो खालको छ।
डिमेन्सिया चाहिँ कस्तो खाले रोग हो त यो?
हजुर, यो डिमेन्सिया बुढेसकालमा लाग्ने एउटा मनोरोग हो। हाम्रो चाहिँ यो एभरेज आयु जब माथि आयो, नेपालमा पनि यस्तो रोगहरू देखिन थाल्यो। पहिला पहिला चाहिँ अमेरिकामा रोनाल्ड रेगनलाई पनि डिमेन्सिया भएको थियो भन्ने खालको अथवा अरू यस्तो थियो।
त्यस कारणले डिमेन्सिया भन्ने रोग नेपालमा पनि अहिले देखिन थालेको छ। र यसमा के हुन्छ भन्दाखेरि बुढेसकालमा हाम्रो मस्तिष्कमा, सामान्य भाषामा एउटा लेमेनले बुझ्ने टर्ममा चाहिँ मस्तिष्कमा नसाहरू खिनाले, ब्रेनको नसाहरू खिनाले, न्युरोनल ड्यामेज हुनाले चाहिँ विभिन्न खालको लक्षणहरू आउने, बिर्सिने, रिसाउने अथवा शङ्का गर्ने अथवा चाहिँ मान्छेहरूसँग झर्किने हुँदै गएर पछि चाहिँ धेरै भनौँ यसको डेली एक्टिभिटिजहरूमा पनि यसले असर गर्ने, यस्तो रोगलाई चाहिँ हामी डिमेन्सिया भनेर भन्छौँ।
यसको उपचार चाहिँ कसरी गरिन्छ?
खास गरी यसमा हामीलाई धेरै गाह्रो हो। पहिला औषधि नै नपाइने, अनि कसरी ट्रिट गर्ने अथवा बिरामीलाई पनि जानकारी छैन, रोग के हो पनि जानकारी छैन। तर अहिले बिस्तारै चाहिँ औषधि आउन थाल्यो, जस्तो डोनोपेजिल, डोपेजिल भनेर पनि आउँछ यो है, यस्तो औषधिहरू आइरहेको छ। अरू खालको भनौँ न यी औषधिको प्रयोगबाट चाहिँ कतिपय बिरामीहरू एकदम राम्रो हुन्छ, तर औषधि त लामो समयसम्म खुवाउनुपर्छ र पुरै निको हुन अलिक गाह्रो हुन्छ। तर यसले चाहिँ बिरामीको एउटा चाहिँ क्वालिटी अफ लाइफलाई चाहिँ धेरै राम्रो बनाउँछ यसले चाहिँ ओल्ड एजमा पनि।
अन्तमा होइन हाम्रो टेलिभिजन हेरिराख्नु भएको भ्युअर्सलाई के भन्न चाहनुहुन्छ?
मनोरोगको बारेमा अलिकति जानकारी आवश्यक छ र मनोरोग लाग्नै नदिन चाहिँ एउटा चाहिँ एउटै कुरामा गहिरिएर नजाने, मनमा भएको तनावहरू चाहिँ एक्सप्रेसन कसैलाई कसैलाई भन्ने बानी गर्न आवश्यक छ र समाजमा हेल्दी खालको कम्पिटिसन एकदम आवश्यक छ। कहिले पनि टेन्सन भयो भनेर दुर्व्यसनीमा अथवा रक्सी लिने कुराहरूमा फस्नु हुँदैन।
अन्तमा हजुरले अब आफ्नो व्यस्तताको बावजुद हामीलाई यसरी टाइम दिनुभयो होइन, हामीसँग यसरी अब मनोरोग सम्बन्धी हामीलाई पनि हाम्रो दर्शकहरूलाई पनि केही कुराकानी गरेर हामीलाई जानकारी गराइदिनु भयो, त्यसको लागि thank you so much.
मेरो पनि धन्यवाद यहाँलाई पनि, नेपाल टेलिभिजनलाई पनि, दर्शकलाई पनि।
हवस् त दर्शकवृन्द, आजको कार्यक्रममा भने यति नै। यदि यहाँहरूको हाम्रो कार्यक्रमप्रति कुनै पनि जिज्ञासा प्रतिक्रिया छन् भने हामीलाई अवश्य पनि मेल गर्नुहोला। हाम्रो मेलिङ एड्रेस रहेको छ guestlingm@gmail.com। हवस् त म कार्यक्रम प्रस्तोता प्रणिशा लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। नमस्कार।